नमस्कार दर्शक महानुभावहरू, आज धेरै समयको अन्तरालपछि फेरि एउटा नयाँ भिडियो लिएर म उपस्थित भएको छु। आजको भिडियोको विषयवस्तु छ वाच्य र वाच्य परिवर्तन, यो पहिचान र परिवर्तनका सरल विधिहरू भनेर मैले यसको प्रस्तुति एउटा स्लाइड मार्फत प्रस्तुतिकरण गर्न खोजिरहेको छु। अलमलमा परेका विद्यार्थीहरू तथा शिक्षकहरूलाई सहयोगी सामग्रीका रूपमा यस भिडियोलाई प्रयोग गर्न सक्नुहुनेछ भने नेपाली भाषा, साहित्य र व्याकरणसँग इच्छा राख्ने, रुचि राख्ने सम्पूर्ण महानुभावहरूका निम्ति पनि यो सामग्री उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै आजका यी सामग्रीलाई प्रस्तुत गर्न चाहन्छु। विशेष गरी यो सामग्री कक्षा 8 देखि नै उपयोगी हुने र यो स्नातक तह भाषा विज्ञान र नेपाली भाषा विषयका लागि पनि अत्यन्त उपयोगी हुने, कक्षा 8 देखि स्नातक तहसम्मका विद्यार्थीहरूका निम्ति उपयोगी सामग्रीको रूपमा रहनेछ भन्ने मैले विश्वास लिएको छु र यो बीचका सम्पूर्ण विद्यार्थीहरूका लागि यो उपयोगी सामग्री भएको हुनाले एकपटक यस सामग्रीलाई हेरेर ज्ञान प्राप्त गरी यसमा केही कमजोरीहरू भए प्रतिक्रियाहरू, कमेन्टहरू र सकारात्मक सुझावहरू अवश्य दिनुहुनेछ भन्ने विश्वासका साथ म यो प्रस्तुति सुरुवात गर्न चाहन्छु। यो वाच्य भन्ने व्याकरणको एउटा महत्त्वपूर्ण एउटा पाटो हो। यसका सन्दर्भमा अनेकन समस्याहरू र अनेकन अप्ठ्यारा परिस्थितिहरू पनि विद्यार्थीका लागि सिर्जना हुने गर्दछन्। यसलाई म सुरुदेखि अन्तिमसम्मका स्पष्ट कुराहरू पहिचान गर्नेछु र स्पष्ट कुराहरू यसमा दिनेछु। यो भिडियो हेरिसकेपछि अर्को कुनै सामग्रीको अवश्य जरुरी पर्ने छैन। यहाँहरूले सजिलै पहिचान गर्न र वाच्य परिवर्तन गर्न सक्नुहुनेछ। यो वाच्य जान्नका लागि सबभन्दा पहिले पृष्ठभूमिगत अवधारणाका रूपमा केही कुराहरू जान्नु अत्यन्त धेरै आवश्यक छ। पहिलो कुरा, यो वाच्यमा कर्म कसरी पहिचान गर्ने, कर्म के हो भन्ने कुरा जान्नु जरुरी छ। यो कर्म के हो, कर्म कसरी पहिचान गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पक्ष छ। हुन त सैद्धान्तिक रूपमा कामको असर पर्ने ठाउँलाई कर्म भनिन्छ भनेर हामीले पढ्दै आएको, तर त्यति सैद्धान्तिक पक्षले हामीलाई कर्म पहिचान गर्नका निम्ति कठिन हुन्छ। प्रयोगका दृष्टिकोणले हेर्ने हो भने सरल तरिका भनेको, कर्म पहिचान गर्ने सरल तरिका भनेको के वा कसलाई भनी प्रश्न गर्दा आउने उत्तर चाहिँ कर्म हुन्छ। के वा कसलाई भनी प्रश्न गर्दा भन्नुको अर्थ योभन्दा बाहेक अरू प्रश्न गरेर हुँदैन। के वा कसलाई भनी प्रश्न गर्दा जे उत्तर आउँछ त्यो कर्म हुन्छ। जस्तै उदाहरणका रूपमा हेरौँ, बिरालोले मुसालाई समात्यो, कसलाई समात्यो भन्ने प्रश्न गऱ्यौँ, कसलाई समात्यो भन्दा मुसालाई। अर्को उदाहरणमा उमेश स्याउ खान्छ, के खान्छ भन्दा स्याउ। यसरी पहिलो उदाहरणमा मुसालाई भन्ने उत्तर प्राप्त भयो, दोस्रोमा स्याउ भन्ने उत्तर प्राप्त भयो। यसरी मुसालाई र स्याउ यी वाक्यहरूमा दिएको दुई शब्दहरू चाहिँ के हुन् भन्दा कर्म हुन्। यहाँ मुसालाई र स्याउ चाहिँ के हुन् भन्दा कर्म हुन्। अर्थात् भनौँ मुसा र स्याउ चाहिँ यी वाक्यका कर्म हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। यति कुरा पहिलो कुरा हामीले जान्नु पर्यो। अब दोस्रो कुरा भनेको हामीले सकर्मक र अकर्मक क्रियापद के हो, कसरी पहिचान गर्ने भन्ने कुरा बुझ्नुपर्छ। यो पनि कर्मसँगै सम्बन्धित कुरा छ। स्पष्टोक्तिका लागि मैले यसलाई फेरि यसरी प्रस्तुत गरेँ। के वा कसलाई भनी प्रश्न गर्दा उत्तर लिएर आउने वा उत्तरको अपेक्षा गर्ने सकर्मक क्रियापद हुन्छ। प्रश्न चाहिँ के र कसलाई गर्ने, के र कसलाई प्रश्न गर्दाखेरि हामीले त्यो क्रियापदले वाक्यमा कर्म लिएर आएको पनि हुन सक्छ, नआएको पनि हुन सक्छ। तर कर्म लिएर आएको भए पनि वा नभए पनि कर्मको अपेक्षा समेत गर्दछ भने त्यो चाहिँ सकर्मक हुन्छ। भने के वा कसलाई भनी प्रश्न गर्दा उत्तर लिएर नआउने वा कर्मको अपेक्षा पनि नगर्ने क्रियापदलाई चाहिँ हामी अकर्मक क्रियापद भन्छौँ। यो दुईटा कुरा महत्त्वपूर्ण छ, सकर्मक र अकर्मक। के वा कसलाई भनी प्रश्न गर्दा उत्तर लिएर आउने वा उत्तरको अपेक्षा गर्ने सकर्मक, के वा कसलाई भनी प्रश्न गर्दा उत्तर लिएर नआउने वा उत्तरको अपेक्षा पनि नगर्ने अकर्मक क्रियापद हुन्छ। उदाहरणमा हामीले हेर्न सक्छौँ, पुतली फुलको रस चुस्छ, पुतली फुलको रस चुस्छ, के चुस्छ भन्दा रस भनेर उत्तर आउँछ। यो चुस्छ भन्ने क्रियापदले रस भन्ने कर्मलाई बोकेर आएको छ। भन्नुको अर्थ यसमा उत्तर आएको छ र यदि हामीले रसलाई हटाइदियौँ भने पनि उत्तर चाहिँ आउन सक्ने सम्भावना छ। जस्तै पुतली फुलको चुस्छ भन्दा रस चुस्छ भन्ने कुरा आयो, हैन। अब कतिपय उदाहरणहरूमा यो चुस्छ भन्ने क्रियापद मात्रै आएको हुन्छ भने कर्म नआएको पनि हुन सक्छ, तर नआए पनि यो चुस्छ भन्ने क्रियापदले कुनै प्रश्नको त्यो उत्तर चाहिँ ल्याउने अपेक्षा गर्दछ भने यो चुस्छ भन्ने क्रियापद चाहिँ के हुन्छ भन्दा सकर्मक क्रियापद हुन्छ। भने अर्को उदाहरणमा हेरौँ, भाइ बेसरी हाँस्यो, के हाँस्यो अथवा भन्नु कसलाई हाँस्यो भन्ने प्रश्न गर्दा यसमा कुनै पनि उत्तर आउँदैन। के हाँस्यो भन्दाखेरि के हाँस्यो भन्न बेसरी भन्न पनि मिल्दैन, कसलाई हाँस्यो भनेर कसैका लागि हाँस्ने पनि भन्ने कुरा पनि होइन। त्यस कारणले गर्दा यसबाट हामीले यो कुरा बुझ्न सक्छौँ कि के वा कसलाई भनी प्रश्न गर्दा उत्तर नआउने वा उत्तरको अपेक्षा पनि नगर्ने क्रियापद चाहिँ अकर्मक क्रियापद हो। पहिलो वाक्यमा चुस्छ सकर्मक, दोस्रो वाक्यमा हाँस्यो चाहिँ अकर्मक क्रियापद हो। यसरी हामीले दुईटा कुरा जान्नु जरुरी छ। पहिलो कुरा हामीले जान्यौँ कर्म के हो, कसरी पहिचान गर्ने। दोस्रो कुरा सकर्मक क्रियापद के हो अथवा यो कसरी पहिचान गर्ने र अकर्मक के हो, यो कसरी पहिचान गर्ने भन्ने कुरा, दुईटा कुरा यति कुरा जानिसकेपछि अब हामीलाई वाच्य पहिचान गर्न सजिलो र सरल हुन जान्छ। अब यसमा हामीले चुस्छ सकर्मक र हाँस्यो अकर्मक क्रियापद हो भनेर हामीले पहिचान गर्न सक्दछौँ। यहाँ मैले चाहिँ चित्रका माध्यमबाट पनि देखाउन खोजेको छु, विद्यार्थीहरूलाई आकर्षण होस् भन्ने हिसाबले। यसरी हामीले सकर्मक र अकर्मक पहिचान गर्ने। त्यसपछि यहाँ मैले केही सकर्मक र अकर्मक क्रियापदको तालिका दिएको छु। यो तालिका पनि यहाँ हेर्न सकिन्छ। हामीले कर्म त्यसले बोकेर आउने क्रियापदहरू सकर्मक हुन्छन् वा कर्म बोकेर आउने अपेक्षा गर्ने क्रियापदहरू सकर्मक हुन्छन्, अपेक्षा समेत नगर्ने अकर्मक हुन्छन्। जस्तै उदाहरणका रूपमा लेख्नुहुन्छ, पढ्छ, चराउँछ, खाइन्, हेर्छन् आदि चाहिँ के हुन् भन्दा सकर्मक क्रियापद हो। किन भन्दा के लेख्नुहुन्छ भन्दा उत्तर आउँछ, चिठी लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ। के पढ्छ भन्दाखेरि पुस्तक पढ्छ, के चराउँछ भन्दाखेरि गाई चराउँछ, के खाइन् भन्दा खाजा खाइन्, के हेर्छन् भनेर भन्दा सिनेमा हेर्छन्। यसरी यो प्रश्नका उत्तरहरू आउने भएको कारणले गर्दा यो सकर्मक क्रियापद हो। अकर्मकमा भन्नुहुन्छ भने सुत्नुहुन्छ, के सुत्नुहुन्छ भन्दाखेरि यसको उत्तर आउँदैन, को भन्दा मात्रै उत्तर आउँछ, के भन्दा उत्तर आउँदैन, कसलाई भन्दा पनि उत्तर आउँदैन, जान्छ भन्दा के जान्छ भन्दा पनि उत्तर आउँदैन, रुन्छ भन्दा के वा के रुन्छ वा कसलाई रुन्छ भन्दा उत्तर आउँदैन, हिँड्यो भन्दा के हिँड्यो वा कसलाई हिँड्यो भन्दा उत्तर आउँदैन, बस्छन् भन्दा के बस्छ, के बस्छन् वा कसलाई बस्छन् भन्दा पनि उत्तर आउँदैन। यसरी यी क्रियापदहरूले हैन कुनै पनि कर्म चाहिँ लिएर नआउने वा कर्मको अपेक्षा पनि नगर्ने भएको हुनाले यी क्रियापदहरू चाहिँ अकर्मक हुन्। यसका अलावा अरू क्रियापदहरू पनि यसमा हुन सक्छन्। उदाहरणका रूपमा मैले यहाँ केही क्रियापदहरू मात्रै प्रस्तुत गरेको छु। अब यति कुरा जानिसकेपछि हामीले वाच्यका सन्दर्भमा अब हामीले केही उदाहरण हेरौँ र यसका अभिलक्षणहरूको बारेमा बुझौँ। सबभन्दा पहिले त वाच्य तीन प्रकारका हुन्छन्, एउटा कर्तृवाच्य, अर्को कर्मवाच्य र अर्को भाववाच्य। तीनटा प्रकार, कर्ति, कर्म र भाव। यो वाच्य एउटा कथनको शैली जस्तै हो। शैली, कथन भनेको भनाई, कर्ताले कसरी अभिव्यक्त गरिरहेको छ भन्ने कुराको यही वाच्यले संकेत गरेको छ। अब यहाँ कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यका केही दृष्टान्तहरू मैले दिएको छु। त्यो दृष्टान्तहरू हेरौँ र त्यसका अभिलक्षणहरू बुझ्ने प्रयास गरौँ है। यहाँ कर्तृवाच्यमा सुनिता पुस्तक पढ्छिन्, रमेश गोठालो जान्छ, भाइ विद्यालय गयो, बहिनीले मिठाई खाई। अब यो कर्तृवाच्यको अभिलक्षणहरू हेर्दाखेरि यहाँ सुनिता भन्ने कर्ता हो, रमेश भन्ने कर्ता हो, भाइ भन्ने कर्ता हो, बहिनीले भन्ने कर्ता हो र पढ्छिन्, जान्छ, गयो, खाई भन्ने क्रियापद हो। कर्ताको पछाडि कुनै पनि अर्को पदहरू खासै केही पनि जोडिएको छैन। यहाँ बहिनीले भनेर ले विभक्ति जोडिएको छ, तर विभक्ति भए पनि यो कर्ताको रूपमा सिधा कार्य गर्न आएको छ, सिधा कार्य गर्न यसरी आएको छ। यसरी सिधा कार्य गर्न आएको सामान्य हुन्छ या हुँदैन भन्ने कुराको अर्थबोध गर्नका निम्ति कर्ता प्रमुख भएर आएको चाहिँ वाक्य चाहिँ के हुन्छ भन्दा कर्तृवाच्य हुन्छ। यहाँ मैले भनेको छु कर्तृवाच्यमा कर्तामा द्वाराबाटको प्रयोग नभएको र सो अनुसार कर्ताको सिधा कथन अभिव्यक्त भएको छ भने के हुन्छ भन्दा त्यो कर्तृवाच्य हुन्छ। सरल किसिमका वाक्यहरू यी कर्तृवाच्य हुन्छन्। यो अभिलक्षणका आधारमा हामीले यसलाई सजिलै पहिचान गर्न सक्दछौँ। द्वाराबाटको प्रयोग नभएको, सो अनुसार क्रियापदमा पनि कुनै पनि किसिमको रूपायन छैन, कर्ता अनुसार सोझै अभिव्यक्त गरिएको कथन ढाँचा भएको वाक्यात्मक संरचना चाहिँ कर्तृवाच्य हुन्छ। अब हेरौँ दोस्रो कर्मवाच्य। कर्मवाच्यमा रीताद्वारा खाना पकाइन्छ, कविद्वारा कविता लेखियो, सिकारीबाट मृग मारिनेछ, गुरुद्वारा शिष्यलाई पढाइयो। यस वाक्यमा हेरौँ, यहाँ रीताद्वारा, रीता भन्ने कर्तामा द्वारा भन्ने पद जोडिएको छ र द्वारा भन्ने पद जोडिसकेपछि खाना पकाइन्छ भनेको छ। द्वारा जोडिएपछि पकाइन्छ भनेर चाहिँ यहाँ इन्छ चाहिँ जोडिएको पाइन्छ, इन्छ भन्ने जोडिएको पाइन्छ। त्यसैले यहाँ रीतामा द्वारा, कर्तामा द्वारा जोडिएको, कुनै पनि अवस्थामा बाट पनि जोडिएको हुन सक्छ भने यहाँ इन्छ भन्ने चाहिँ प्रत्यय जोडिएको हुन्छ, अर्थात् भनौँ ई भन्ने आएको हुन्छ। कर्मवाच्यमा कर्तामा द्वाराबाटको प्रयोग भएको र सो कर्ता अनुसार क्रियापदमा ई जोडिएर रूपायन भएको हुन्छ है। सरल शब्दमा हामीले बुझ्ने हो भने कर्तामा द्वाराबाटको प्रयोग भएको अनि क्रियापदमा द्वाराबाटको क्रियापद अनुसार रूपायन भएर ई जोडिएर यदि चाहिँ फरक किसिमको क्रियापदको संरचना आएको छ भने र त्यस्तो संरचनामा सकर्मक क्रियापदको प्रयोग भएको छ भने त्यो कर्मवाच्य हुन्छ। सकर्मक क्रियापदको प्रयोग भएको हुनु पर्यो। ई जोडिएर रूपायन पनि भएको हुनु पर्यो अनि सकर्मक क्रियापदको प्रयोग पनि भएको हुनु पर्यो। पकाइन्छ, के पकाइन्छ भन्दा खाना भनेको कारणले गर्दा यो पकाइन्छ भन्ने सकर्मक क्रियापद हो। त्यसैले यसलाई हामीले के बुझौँ भन्दा यो कर्मवाच्य हुन्छ। कविद्वारा कविता लेखियो, के लेखियो भन्दा कविता लेखियो भनेर ई जोडिएर आएको छ, लेखियोमा ई जोडिएर आएको छ, कविमा द्वारा छ, त्यसैले यो कर्मवाच्य हो। सिकारीबाट मृग मारिनेछ, मारिनेछ, ई ने ई जोडियो अनि बाट जोडियो कर्तामा, गुरुद्वारा भनेर द्वारा जोडियो, पढाइयो भनेर ई जोडियो। यसरी क्रियापदमा ई लागेर कर्तामा द्वाराबाटको प्रयोग भएर बनेको संरचना र सकर्मक क्रियापदको प्रयोग भएको हुनुपर्छ। त्यो के हुन्छ भन्दा कर्मवाच्य हुन्छ। यसरी हामीले कर्मवाच्यलाई पहिचान गर्न सक्दछौँ। अब यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू पनि छन्। अब कतिपय अवस्थामा जस्तै पकाइन्छ भनेर यो कालको हिसाबले हेर्ने हो भने यो चाहिँ वर्तमानकाल, लेखियो भनेर यो भूतकाल, मारिनेछ भनेर यो भविष्यतकाल, पढाइयो भनेर यो भूतकाल, यसरी कालको स्वरूप छ। हामीले परिवर्तन गर्दा कालका स्वरूपलाई परिवर्तन गर्नु पर्दैन। जस्तो कर्तृवाच्यमा चाहिँ कालहरू छ त्यस्तै कालमा हामीले परिवर्तन गर्छौँ। अहिले परिवर्तनको कुरा गर्दा म स्पष्ट पार्नेछु। अब भाववाच्यमा हेरौँ, चौतारोमा बसिन्छ, बटुवाद्वारा चौतारोमा बसिन्छ। यहाँ बटुवा भन्ने कर्तामा यहाँ द्वारा लागेको छ, त्यसैले बसिन्छ भन्ने प्रयोग भएको छ। आफू त खेतमा गइन्छ, रमेशद्वारा भुसुक्क निदाइयो, पर्यटकबाट पोखरा डुलिनेछ। अब यहाँ अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने कर्मवाच्य र भाववाच्यमा हेर्दा एउटै अभिलक्षण जस्तो देखिन्छ। यो छुट्टा छुट्टै वाच्य हो भनेर चिन्नका लागि एउटा कुरामा ध्यान दिनुपर्छ। यहाँ के फरक छ भन्दा एउटा कुरा मैले यहाँ बटुवाद्वारा, आफू त, रमेशद्वारा, पर्यटकबाट भनेर यहाँ कोष्ठ चिन्हद्वारा घेरिएको छ। यो घेर्नुको अर्थ भनेको के हो भन्दा भाववाच्यमा परिवर्तन गर्दा कर्तामा द्वाराबाटको प्रयोग भइसकेपछि यसलाई कोष्ठमा राख्ने प्रचलन छ। त्यस कारणले गर्दा यो हामीले परिवर्तन गर्दा पनि यसरी नै कोष्ठमा राख्नु पर्दछ। भने यहाँ चौतारामा बसिन्छ भन्दाखेरि इ जोडिएको छ यसमा, हैन? गइन्छ भन्दा इ जोडिएको छ, निदाइयो भन्दा इ जोडिएको छ, डुलिनेछ भन्दा डुलिने भनेर इ जोडिएको छ यसमा पनि। भन्नुको अर्थ यहाँ मैले भनेको छु जस्तै भाववाच्यमा कर्तामा द्वारा, बाट र आफू त, अर्को आफू त भन्ने पनि प्रयोग भएको छ र त्यसलाई कोष्ठमा राखिएको छ। कर्ता अनुसार क्रियापदमा इ जोडिएर रूपायन भएको छ भने महत्त्वपूर्ण पक्ष भनेको अकर्मक क्रियापदको प्रयोग पनि भएको छ भने त्यो के हुन्छ भन्दा भाववाच्य हुन्छ। इ जोडिएर बनेको रूपायन भएको क्रियापद हुनु पर्यो। अनि त्यसपछि महत्त्वपूर्ण कुरा चाहिँ त्यो के हुनु पर्यो भन्दा अकर्मक क्रियापद हुनु पर्यो। अकर्मक भनेको कर्म लिएर नआउने र कर्मको अपेक्षा पनि नगर्ने किसिमको क्रियापद हुनु पर्यो। बसिन्छ भन्दा के बसिन्छ वा कसलाई बसिन्छ भनेर प्रश्न गर्दा यसमा उत्तर पनि आउँदैन र उत्तरको अपेक्षा पनि गर्दैन। गइन्छ भन्दा पनि यसले उत्तरको अपेक्षा पनि गर्दैन र उत्तर पनि आएको छैन। के गइन्छ, कसलाई गइन्छ, निदाइयो, के निदाइयो, कसलाई निदाइयो, डुलिनेछ, के डुलिनेछ, कसलाई डुलिनेछ, उत्तर कुनै पनि प्राप्त हुँदैन र उत्तरको अपेक्षा समेत गर्दैन। यसरी यी जोडिएर उत्तरको अपेक्षा नगर्ने अथवा भनौँ मैले अघि नै अकर्मकको बारेमा भनिसकेको छु र अकर्मक क्रियापदको प्रयोग भएको छ भने त्यो भाव हुन्छ। कर्मवाच्यमा सकर्मक क्रियापदको प्रयोग भएको हुनुपर्छ र यी जोडिएको हुनुपर्छ। भावमा चाहिँ यी जोडिएर, क्रियापदमा यी जोडिएर यसमा चाहिँ अकर्मक क्रियापदको प्रयोग भएको हुनुपर्छ। कर्ममा सकर्मक, भावमा अकर्मक, यति भयो भने हामीले यो कर्मवाच्य र यो भाववाच्य भनेर पहिचान गर्न सक्दछौँ। यसरी हामीले कालका यो वाच्यका तीनवटा प्रकारहरूका सन्दर्भमा हामीले बुझ्न सक्छौँ। यसको अभिलक्षणहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। स्मरणका लागि स्क्रिनसट राखेर पनि तपाईँहरूले यसलाई दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। अब म वाच्य परिवर्तनका प्रयोगपरक पक्षहरूका सन्दर्भमा कुरा गर्नेछु। अब प्रयोगपरक पक्षहरूको कुरा गर्दा प्रयोगमा हामीले परिवर्तनका कुराहरू पनि आउँछन् र परिवर्तन महत्त्वपूर्ण छ। हामीले कतिपय जस्तै कक्षा 10 का एसी का विद्यार्थीहरूका लागि, कक्षा 11 वा 12 मा अनिवार्य नेपाली पढ्ने विद्यार्थीहरूका लागि, भाषा विज्ञान पढ्ने विद्यार्थीहरूको लागि, स्नातक तहमा चाहिँ यसको सैद्धान्तिक भन्दा पनि प्रायोगिक पक्षहरू जान्नका लागि पनि यो अत्यन्त उपयोगी छ र सबैका लागि उपयोगी सामग्री भएका कारणले यसलाई बुझ्ने प्रयास गरौँ। अब कर्तृवाच्यमा जस्तै सुनिता पुस्तक पढ्छिन्, बहिनीले मिठाई खाई भन्ने कर्तृवाच्यको दुईटा यहाँ उदाहरण मैले दिएको छु। पहिले यसको दुईटाको कुरा गरौँ। सुनिता पुस्तक पढ्छिन्, यसलाई हामी सबभन्दा पहिले हामी कुन वाच्यमा परिवर्तन गर्न सक्छौँ भन्नका निम्ति हामीले प्रश्न गर्ने। पढ्छिन्, के पढ्छिन् भन्दा पुस्तक आयो, खाई भन्दा के खाई भन्दा मिठाई आयो, उत्तर आयो भने यो सकर्मक क्रियापद हो।
यी सकर्मक क्रियापद भएपछि त्यो केमा परिवर्तन हुन्छ भन्दा त्यो कर्मवाच्यमा परिवर्तन हुन्छ है। यहाँ कर्तृवाच्यको क्रियापद सकर्मक भए कर्मवाच्य र अकर्मक भए भाववाच्यमा परिवर्तन गर्न सकिन्छ भन्ने कुरा पनि मैले यहाँ स्पष्ट पारेँ। अब सुनिता पुस्तक पढ्छिनलाई हामीले परिवर्तन गर्दा सुनिताद्वारा पुस्तक पढिन्छ। यहाँ पढ्छिन् भन्ने कुरा चाहिँ यो चाहिँ वर्तमान कालसँग सम्बन्धित छ, त्यसैले यो बनाउँदाखेरि कर्मवाच्यमा पनि वर्तमान कालमै हामीले बनाउनु पर्ने हुन्छ। अनि कर्तामा द्वाराबाटको प्रयोग गरिन्छ अनि द्वाराबाटको प्रयोग भइसकेपछि वर्तमान काल भएको कारणले यहाँ ई जोडिएर इन्छ बनाइयो। यसरी हामीले सुनिता पुस्तक पढ्छिनलाई सुनिताद्वारा पुस्तक पढिन्छ भनेर बनाउन सकिन्छ। त्यसैले बहिनीले मिठाई खाईलाई बहिनीद्वारा मिठाई खाइयो। खाई भनेको चाहिँ भूतकालसँग सम्बन्धित छ, त्यसले यसलाई पनि भूतकालमै बनाइयो ई जोडिएर। कर्तामा द्वाराको प्रयोग अथवा बाटाको प्रयोग पनि गर्न सकिन्छ र यसरी खाइयो भनेर बनाउन सकिन्छ। यहाँ अर्को कुरा, हामीले कर्मवाच्य वा भाववाच्य जुनसुकै बनाउँदा पनि यदि म कर्ता छ भने चाहिँ म कर्तालाई चाहिँ आफू त बनाउने प्रचलन छ, त्यसैले हामीले सोही अनुसार आफू त भनेर बनाउन पर्दछ। भाववाच्य कुरा सकर्मक क्रियापदको प्रयोग भएकाले भाववाच्यमा परिवर्तन गर्न सकिँदैन, किनभने यी क्रियापदहरू सकर्मक हुन्, यसलाई भाववाच्यमा परिवर्तन गर भन्दा हामी भाववाच्यमा परिवर्तन गर्न सक्दैनौँ। अब दोस्रोमा हेरौँ, रमेश गोठालो जान्छ, भाइ भुसुक्क निदायो। अब यी कस्ता खालका क्रियापद हुन् भनेर बुझ्नको लागि जान्छ भन्दा के जान्छ, कसलाई जान्छ भन्दा प्रश्नको उत्तर आउँदैन। हाँस्यो, के हाँस्यो, कसलाई हाँस्यो भन्दा प्रश्नको उत्तर आउँदैन। त्यसैले यो अकर्मक क्रियापद हो। भनेपछि अकर्मक क्रियापदको प्रयोग भयो भने हामीले त्यसलाई कर्मवाच्यमा परिवर्तन गर्न सकिँदैन, त्यसलाई चाहिँ एकैचोटि भाववाच्यमा मात्रै परिवर्तन गर्न सकिन्छ। अब भाववाच्यमा परिवर्तन गर्दा रमेश कर्ता छ, द्वारा थपौँ, रमेशद्वारा अनि गोठालो, अनि जान्छ भनेको वर्तमान कालसँग सम्बन्धित, त्यसैले रमेशद्वारा गोठालो गइन्छ। भाइ मुसुक्क हाँस्यो, भाइ कर्ता हो, भाइद्वारा मुसुक्क हाँसियो, यो चाहिँ भूतकाल हो, त्यसैले यसलाई हाँसियो भनेर बनाइयो। र यो रमेशद्वारा र भाइलाई चाहिँ हामीले कोष्ठमा राख्यौँ। यो भाववाच्यमा चाहिँ यसरी कोष्ठमा राखेर गर्ने गरिन्छ, अथवा यो हामीले सजिलोको लागि कोष्ठमा लागेको, हामीले यसलाई रमेशद्वारा भन्ने यो कर्ता नै हटाएर एकैचोटि गोठालो गइन्छ, भुसुक्क हाँसियो, मुसुक्क हाँसियो भनेर पनि हामीले बनाउन सकिन्छ। यसरी हामीले भाववाच्यमा परिवर्तन गर्न सकिन्छ। यसरी वाच्य परिवर्तन गर्दा कर्तृवाच्य जुन काल वा पक्षमा वा कोटिको हो सो अनुसार वाच्य परिवर्तन गर्नुपर्छ। अघि नै मैले यो कुरा भनिसकेँ। कर्म र भाववाच्यमा परिवर्तन गर्दा कर्तामा द्वाराबाट वा म कर्ता छ भने सामान्यतया आफू त को प्रयोग गर्नुपर्छ, तर भाववाच्यमा कर्तामा जोडिएको द्वाराबाट र आफू तलाई कोष्ठमा चाहिँ राख्ने प्रचलन छ र सोही अनुसार गर्नु उपयुक्त हुन्छ। क्रियापदमा यी जोडेर रूपायन गरी कथनलाई अप्रत्यक्ष चाहिँ बनाउनु पर्दछ। यति बनायौँ भने चाहिँ हामीले वाच्य परिवर्तन गर्न सकिन्छ। स्मरण रहोस्, यसमा हामीले ख्याल गर्नुपर्ने मुख्य कुरा कर्म र भावमा परिवर्तन गर्दा द्वाराबाटको प्रयोग, भावमा कोष्ठमा राखिदिने, यी जोडिदिने र काल वा कोटिको अवस्था जस्तो छ सोही अवस्थामा चाहिँ हामीले वाच्य परिवर्तन गर्नुपर्छ। यसरी परिवर्तन गरियो भने चाहिँ सजिलैसँग हामीले चाहिँ यो भाव परिवर्तन गर्न सक्दछौँ। यसरी हामीले वाच्य परिवर्तनका सन्दर्भमा यति कुरा ख्याल गर्यौँ भने अवश्य पनि हामी सफल रूपमा अगाडि बढ्न सक्दछौँ। यसलाई तपाईहरूले दोहोऱ्याएर हेरेर पनि यसबाट धेरै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुनेछ र केही समस्या भएमा तपाईहरूले कमेन्टमा लेख्नुभयो भने म प्रतिक्रिया दिने प्रयास गर्नेछु र यहाँहरूले त्यो प्रतिक्रिया चाहिँ मलाई कमेन्टका रूपमा सुझावका रूपमा अवश्य दिनुहुनेछ भन्ने आशा र विश्वास पनि गर्दछु। र शिक्षक साथीहरूलाई यदि यो स्लाइडको आवश्यकता पर्दछ भने कमेन्टमा आफ्नो नाम, ठेगाना र इमेल नम्बर राखेर सम्पर्क गर्नुभयो भने म यो स्लाइड पनि यहाँहरूलाई उपलब्ध गराउने बाचा गर्दै आजको यो भिडियो अहिलेसम्म हेरेर ज्ञान प्राप्त गर्नुभएकोमा वा यस भिडियोबाट केही न केही आफ्नो स्पष्ट अवधारणा प्राप्त गर्नुभएकोमा सम्पूर्ण विद्यार्थी, त्यसै गरी शिक्षक साथीहरू र अन्य सरकारवाला नेपाली भाषा प्रेमीहरूप्रति हार्दिक नमन गर्दै आजको यो सामग्रीबाट बिदा लिन चाहन्छु। हस्त, नमस्कार।